जय नेपाल। सत्य सेवा सुरक्षणम। पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। इलाका प्रहरी कार्यालय लुम्खु देउराली पर्वतको प्रहरी टोलीले यही मङ्सिर 19 गते कुटपिटमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत महाशिला गाउँपालिका 1 जम्पुर बस्ने वर्ष 37 को घनश्याम दमाई रहेका छन्। जिल्ला पर्वत महाशिला गाउँपालिका 1 जम्पुर बस्ने घनश्याम दमैले मादक पदार्थ सेवन गरी आफ्नै श्रीमती वर्ष 27 की सीता दर्जीलाई घरयासी विवादको कारण कुटपिट तथा खुर्पा प्रहार गरी घाइते बनाएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेलाई सोही गाउँपालिकाको अध्यक्ष ईश्वर प्रसाद भूषालको घरमा स्थानीय स्वास्थ्य चौकीको स्वास्थ्यकर्मीलाई बोलाई प्राथमिक उपचार पश्चात थप उपचारको लागि प्रदेश अस्पताल कुस्मा पठाइएको थियो। कुटपिटमा संलग्न घनश्याम दमैलाई ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही मङ्सिर 23 गते जुवातासमा संलग्न 7 जनालाई 4 बुक तास र नगद रु 46,860 सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 7 रत्नचोक बस्ने वर्ष 69को दलमान गुरुङ, पोखरा 5 मालेपाटन बस्ने वर्ष 70को शेरबहादुर गुरुङ, सोही स्थान बस्ने वर्ष 59को कुलप्रसाद गुरुङ, वर्ष 78को बुद्धिबहादुर गुरुङ, मालेपाटन बस्ने वर्ष 65को चन्द्रबहादुर गुरुङ, वर्ष 57को मोहन गुरुङ र पोखरा 10 हस्पिटल चोक बस्ने वर्ष 60को कर्णबहादुर गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 5 0 स्थित तमु समाजको भवनमा जुवातास खेलिरहेको छ भन्ने विशेष सूचनाको आधारमा प्रहरी टोली खटिगई उक्त स्थानमा रेतपूर्वक खानतलासी गर्दा निजहरूलाई 4 बुक तास र नगद रु 46,860 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही मङ्सिर 17 गते अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन तथा ओसार पोसार गर्ने दुईवटा ट्र्याक्टरहरूलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 2 र 3 को सिमाना सेती खोला र भाटखोलामा ग 1 त 7133 नम्बरको ट्र्याक्टरले ढुङ्गा र ग 1 त 5418 नम्बरको ट्र्याक्टरले गिट्टी अवैध रूपमा उत्खनन तथा ओसार पोसार गरेको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले दुवै ट्र्याक्टरलाई नियन्त्रणमा लिई आवश्यक कारवाहीको लागि फेदीखोला गाउँपालिकाको कार्यालय फेदीखोला स्याङ्जामा पठाइएको छ। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 6 बिसैनामा यही मङ्सिर 17 गते दुई गोठमा आगलागी हुँदा अन्दाजी 3,50,000 रुपैयाँ बराबरको क्षति भएको छ। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 6 बिसैना बस्ने वर्ष 72 की फुलमाया सार्कीको ढुङ्गा माटोले बनेको खरको छानो भएको एकतले कच्ची गोठ र सोही स्थान बस्ने वर्ष 50 को अनबहादुर सार्कीको ढुङ्गा माटो र खरको छानो भएको कच्ची गोठमा अचानक आगोलगी भएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट फुलमाया सार्कीको अन्दाजी 2 लाख र अनबहादुर सार्कीको अन्दाजी 1,50,000 बराबरको क्षति भएको छ। त्यस्तै जिल्ला स्याङ्जा वालिङ नगरपालिका 8 बगाले टोल स्थितमा यही मङ्सिर 18 गते एक गोठमा आगोलागी हुँदा अन्दाजी 60,000 बराबरको क्षति भएको छ। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 8 बगाले टोल बस्ने वर्ष 53 की मिना राणाको इट्टा, सिमेन्ट र पिल्लर जस्ताले बनेको एकतले गोठभित्र भैँसीलाई कुँडो पकाई गोठभित्र आगो ननिभाई छाड्दा बाँकी रहेको दाउराबाट आगो सल्केको भन्ने जानकारी प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाबाट खटिएको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट गोठभित्र रहेको काठ र जस्ता जली नष्ट हुँदा अन्दाजी 60,000 बराबरको क्षति भएको छ। त्यस्तै जिल्ला म्याग्दी अन्नपूर्ण गाउँपालिका 3 काभ्रे स्थित यही मङ्सिर 22 गते एक घरमा आगोलागी भएको छ।
जिल्ला म्याग्दी अन्नपूर्ण गाउँपालिका 3 काभ्रे बस्ने वर्ष 70 को खिमबहादुर खड्काको ढुङ्गा माटोले बनेको एक तले टिनले छाएको कच्ची घरमा अचानक विद्युत सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय दाना म्याग्दीको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 1 केउरिनी स्थितमा यही मङ्सिर 20 गते मोटरसाइकल दुर्घटना हुँदा एकजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 1 पूर्व पश्चिम राजमार्गमा दलदलेबाट अमरापुरीतर्फ आउँदै गरेको प्रदेश 3-03-001 प 8733 नम्बरको मोटरसाइकल सडक निर्माणको लागि सडकमा डाइभर्सनको लागि राखिएको डिभाइडरमा ठोकिएर दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय रजहर नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारको लागि देवचुली नगरपालिका अस्पताल केउरेनीमा पठाई थप उपचारको लागि पुरानो मेडिकल कलेज चितवन रिफर गरिएकोमा मोटरसाइकल चालक जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 14 अमरापुरी बस्ने वर्ष 32 को जीवन छेत्रीको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला बागलुङ निसीखोला गाउँपालिका 2 प्याला बगर स्थित यही मङ्सिर 17 गते मोटरसाइकल दुर्घटना हुँदा एकजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला बागलुङ निसीखोला गाउँपालिका 2 प्याला बगर स्थित मध्य पहाडी लोकमार्गमा जुग्जा खोलादेखि झिवा खोलातर्फ जाँदै गरेको लु 37 प 4965 नम्बरको मोटरसाइकल चालकले नियन्त्रण गुमाई सडकमा नै पल्टिन गई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोली खटिगई घाइतेहरूलाई उपचारको लागि बुर्तिबाङ अस्पताल पठाएकोमा जिल्ला बागलुङ निसीखोला गाउँपालिका 2 अर्नाकोट बस्ने वर्ष 19 को घनश्याम कुमारको उपचारको क्रममा यही मङ्सिर 21 गते मृत्यु भएको थियो। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्की तथा इलाका प्रहरी कार्यालय सिसुवा कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही मङ्सिर 19 गते लागु औषध ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 31 बेगनास नहरचोक बस्ने वर्ष 30 को मिलन छेत्री, सोही स्थान बस्ने वर्ष 21 को अतीत थापा, पोखरा 27 रिठेपानी घर भई हाल पोखरा 30 सिसुवा बस्ने वर्ष 23 को हसन भण्डारी, पोखरा 26 जलधारे बस्ने वर्ष 43 को बिक्की परियार र जिल्ला कास्की मादी गाउँपालिका 3 घर भई हाल पोखरा 27 सिसुवा बस्ने वर्ष 37 को उदीप गुरुङ रहेका छन्। पोखरा महानगरपालिका स्थित विभिन्न वडाहरूमा लागु औषधको अवैध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले मिलन छेत्रीको साथबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ प्लास्टिक सहित 1.8 ग्राम र मोबाइल 1 थान, हसन भण्डारीको साथबाट 11 ग्राम र बिक्की परियारको साथबाट 19 ग्राम, डिजिटल मेसिन 1 थान र मोबाइल 1 थान गरी जम्मा 31.08 ग्राम ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही मङ्सिर 19 गते लागु औषध नाइट्राजेपाम सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 33 बस्ने वर्ष 22 को सुनिल पुन मगर रहेका छन्। जिल्ला बागलुङ बागलुङ नगरपालिका 1 मालढुङ्गा स्थित खटिएको प्रहरीको चेकिङ टोलीले निज सुनिल पुन मगरलाई पर्वतबाट बागलुङतर्फ पैदल आउँदै गरेको अवस्थामा शङ्का लागि चेक जाँच गर्ने क्रममा निजको झोलाबाट नाइट्राजोपाम 13 पत्ता फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही मङ्सिर 19 गते लागु औषधमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 3 सङ्गम चोक बस्ने वर्ष 47 को चेतबहादुर गुरुङ, सोही स्थान बस्ने वर्ष 23 को आनन्द गुरुङ, वर्ष 33 को सागर गुरुङ, वर्ष 22 को कपिल गुरुङ र वर्ष 23 को साजन गुरुङ रहेका छन्। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 16 गैंडा चोक स्थित पूर्व पश्चिम राजमार्गमा सवारी साधनहरू चेक जाँच गर्ने क्रममा चोरमाराबाट कावासोतीतर्फ आउँदै गरेको बा 19 च 1219 नम्बरको कारलाई रोकी चेक जाँच गर्दा कार चालक चेतबहादुर गुरुङको साथबाट लागु औषध खैरो हिरोइन जस्तो देखिने सेतो पाउडर 2.6 ग्राम, कारभित्र ब्रेकको तल ओछ्याइएको लेदरको म्याट मुनिबाट ट्रामाडोल 23 क्याप्सुल र नाइट्रोभेट 10 क्याप्सुल, सोही कारमा सवार आनन्द गुरुङको साथबाट नाइट्रोभेट 4 क्याप्सुल, विभिन्न कम्पनीको मोबाइल 5 थान र नगद रु 21,000 फेला परेको थियो।
पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही मङ्सिर 20 गते लागु औषध चरेस जस्तो देखिने पदार्थ गाँजा र गोरुको मासुसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला म्याग्दी अन्नपूर्ण गाउँपालिका 8 बस्ने वर्ष 42 को देवबहादुर पूर्जा र सोही स्थान बस्ने वर्ष 42 को युवराज गर्बुजा रहेका छन्। जिल्ला पर्वत जलजला गाउँपालिका 3 पानी ट्याङ्की स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा म्याग्दीबाट पोखरातर्फ जाँदै गरेको ग 3 च 5149 नम्बरको पिकअप बोलेरो जीपलाई चेक जाँच गर्दा उक्त जीपभित्र 11.750 केजी गाँजा, 106.445 केजी बराबरको गोरुको मासु, चरेस जस्तो देखिने पदार्थ 260 ग्राम फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही मङ्सिर 18 गते मोटरसाइकलको स्वरूप परिवर्तन गरी प्रहरीसँग वादविवाद गर्ने 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 14 बस्ने वर्ष 20 को मनिष केसी, जिल्ला कास्की पोखरा 8 बस्ने वर्ष 22 को कृष्ण मल्ल, जिल्ला कास्की पोखरा 24 बस्ने वर्ष 24 को मनोज नेपाली र जिल्ला कास्की पोखरा 17 बस्ने वर्ष 27 को विशेष पूर्जा रहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सञ्चालन गरेको अपरेसन 365 अन्तर्गत मोटरसाइकलको स्वरूप परिवर्तन गराई ठूलो आवाज निकाली ध्वनि प्रदूषण गर्ने, समाजलाई आतंकित पार्ने, शान्ति सुव्यवस्थामा खलल पार्ने जस्ता कार्यमा संलग्न हालसम्म जिल्ला प्रहरी कार्यालय कास्कीले 189 मोटरसाइकल नियन्त्रणमा लिई आवश्यक कारवाही गरिसकेको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। United to end digital violence against women and गर्ल्सको अन्तर्राष्ट्रिय नारा तथा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसाको अन्त्य गरौँ भन्ने राष्ट्रिय नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आयोजना र कोपिला नेपाल पोखराको सहकार्यमा यही मङ्सिर 17 गते सुरक्षाकर्मी महिलाहरूका लागि लैङ्गिक हिंसा र मनोसामाजिक स्वास्थ्य सचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक तुलबहादुर कार्कीले प्रहरी संगठनको गौरव कायम रहनुमा महिला प्रहरीको विशेष योगदान रहेको बताउँदै महिला प्रहरी कर्मचारीको कुनै गुनासो भएमा विशेष प्राथमिकतामा राखी सम्बोधन गरिने विश्वास व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रममा कोपिला नेपाल पोखराकी अध्यक्ष बीना सिलवालले पछिल्लो समय लैङ्गिक हिंसाका घटनाहरूको अभिलेख बढेका कारण समाजमा जागरण ल्याउने उद्देश्यले यो अभियान सुरु भइरहेको बताउनु भएको थियो। कार्यक्रममा बोल्नुहुँदै अध्यक्षले महिला प्रहरीहरूले ड्युटी वा अन्य समयमा भोग्नु परेका समस्याहरूको बारेमा सम्बोधन गर्दै आगामी दिनमा महिला विरुद्धका अपराधहरू शून्य बनाउन सरकारवाला सबै निकायहरू एक हुनुपर्नेमा जोड दिनुभएको थियो। गत चैत्र 31 गते मृत फेला परेकी पूर्व प्रहरी हवलदार सीता कणेलको हत्या प्रकरणमा जिल्ला प्रहरी कार्यालय लमजुङले यही मङ्सिर 18 गते एकजनालाई पक्राउ गरेको छ। एक रिपोर्ट। लमजुङको बेसीशहर नगरपालिका 2 भकुण्डे बसोबास गर्दै आएकी 46 वर्षीय सीता कणेल पूर्व प्रहरी थिइन्। कणेल एकल महिला थिइन्। उनका एक छोरा र बुहारी अस्ट्रेलियामा बसोबास गर्थे। विगत 3-4 दिनदेखि आफ्नो आमाको फोन अफ भएकाले सम्पर्कमा नरहेको भन्दै कणेलका छोराले आफन्तलाई घरमा हेर्न पठाउँदा घरमा ढोका बन्द रहेको, झ्यालमा हरियो झिङ्गा घुमिरहेको र दुर्गन्ध आएको देखेपछि गत चैत्र 31 गते आफन्तहरूले प्रहरीलाई बताएका थिए। तत्काल खटिएको जिल्ला प्रहरी कार्यालय लमजुङ प्रहरीको अनुसन्धान टोलीले घरको ताला फोडेर हेर्दा कणेलको सुत्ने कोठाको बक्स पलङभित्र त्रिपालले बेरिएको अवस्थामा निजको सडेगलेको शव फेला परेको थियो। बक्स पलङमाथि पलाई र बेड रहेको हुँदा लास आंशिक रूपमा गलेको अवस्थामा रहेको र लासको प्रकृति हेर्दा 3-4 दिनको जस्तो देखिन्थ्यो। घटनास्थलको सूक्ष्म अवलोकन, वस्तुगत प्रमाणहरूको सङ्कलन, प्राविधिक विश्लेषण तथा प्रारम्भिक सूचनाहरूको मूल्याङ्कनको क्रममा घटना योजनाबद्ध रूपमा घटाइएको प्रष्ट देखिएको र सङ्कलित प्रमाणहरूको आधारमा चितवनको साबिक बछौली गाविस 1 हाल रत्ननगर नगरपालिका 7 निवासी 47 वर्षीय बुद्धिराम दराई घटनामा मुख्य संलग्न रहेको पुष्टि हुँदै गयो। कणेल ड्युटीको सिलसिलामा मकवानपुरको भीमफेदी कारागारमा कार्यरत हुँदा उनको बुद्धिराम दराईसँग चिनजान भएको थियो। दराईलाई 2067 सालमा एक कर्तव्यजान मुद्दामा गोर्खा जिल्ला अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। पछि सर्वोच्च अदालतले 2071 सालमा 12 वर्ष कैद कायम गरेपछि उनी कैद भुक्तान गरी 2076 असोज 3 गते धादिङ कारागारबाट रिहा भएका थिए। सोही क्रममा दराई बिरामी भएको बेला कुरुवा बसेकी कणेल दराईको नजिक भएकी थिइन्। कारागारबाट छुटेपछि दराई कहिलेकाहीँ कणेलको घरमा आउने जाने त गर्थे र गत चैत्र 26 गते पनि दराई कणेलकै घरमा बास बसेको अनुसन्धानमा खुल्न आएको थियो। जिल्ला प्रहरी कार्यालय लमजुङबाट खटिएको विशेष अनुसन्धान टोली तालुक गण्डकी प्रदेश प्रहरी कार्यालय तथा नेपाल प्रहरी प्रदेश कार्यालय पोखरासँगको संयुक्त टोलीमा रही आरोपितको खोजतलास तथा तथ्य सङ्कलन तथा ट्र्याकिङ कार्य तीव्र रूपमा अघि बढाइएको थियो। निज पक्राउका लागि तालुक केन्द्रीय अनुसन्धान ब्युरोबाट समेत टोली परिचालन भए पनि आरोपित भारततर्फ भागेर नयाँ दिल्ली स्थित एक होटलमा सुरक्षा गार्डको रूपमा लुकीछिपी बसिरहेको तथ्य पुष्टि भएपछि तत्काल पक्राउ पर्न सकेको थिएन। नेपाल प्रहरीको निरन्तर अनुगमन, ट्र्याकिङ तथा सहयोगी सूचनाको आधारमा नेपाल फर्कने क्रममा निज दराईलाई यही मिति 2082 साल मङ्सिर 18 गते बिहिबार नेपाल भारत सीमा नजिक रूपन्देही सिद्धार्थनगर 1 बेलिया क्षेत्रबाट पक्राउ गरिएको छ। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
फेरि के आयो मोबाइलमा पनि कति मेसेज आएको आउनु पनि। ओहो, यहाँ त अचम्मै पो भयो त, मेसेज आएछ त। ए बुढा, कता हुनुहुन्छ? यहाँ त अचम्मै चमत्कार पो भयो मेरो मोबाइलमा त। छिटो यता आउनुहोस् त, छिटो।
होइन, के भयो र? किन आत्तिँदै बोलाएको? के भयो? के भयो र? किन आत्तिँदै बोलाएको? के भयो र?
यहाँ त कल्पनै नगरेको अकल्पनीय कुरा पो भयो त बुढा। तपाईँको बुढी कति लक्की, कति भाग्यमानी। हेर्नुहोस् त मोबाइलमा आइफोन परेको मेसेज आएको छ मलाई त बुढा। हेर्नु विश्वास नलागे प्रमाणी ल हेर्नुहोस् यही छ।
आच्छा हो र भन्या? ए खै खै, ए साँच्चै पो रहेछ लौ त।
म्यासेज हेर्नुहोस्, म्यासेज।
होइन, अब कसरी पाइन्छ त नि मोबाइल?
उताबाट मेसेज पठाएपछि खबर त पक्कै आउला नि। हेलो,
नमस्कार म्याम, तपाईँ मिराजी बोल्दै हुनुहुन्छ?
हजुर म नै हो सर। मलाई आइफोन परेको हो सर।
हो नि म्याम, हजुरले हाम्रो फेसबुक लिङ्क ओपन गरी लिङ्क सेयर गर्नुभएको हुँदा हजुर चाहिँ हाम्रो टप 5 लिस्टमा पर्नु भएको छ। हजुरलाई आइफोन 15 प्रो म्याक्स केही रकम र थप आकर्षक पुरस्कार पनि परेको छ म्याम।
हो र सर? अब मैले फोन पाउन के गर्नुपर्छ सर?
यसको लागि हामीले हजुरको मोबाइलमा ओटिपी कोड पठाएका छौँ, त्यो ओटिपी कोड भन्नुहोस् त म्याम।
हो र सर? ल पख्नुहोस् त, म हेरिहाल्छु है मोबाइलमा। आछ सर, आछ, आ रहेछ। ल नम्बर टिप्नुहोस् त सर, 0359 भयो सर। हेलो हेलो हेलो, फोनै काट्यो त,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
फोनै लाग्दैन, किन होला?
माफ।
फोन पनि लागेन।
ए माइका, तिमीलाई कसले झुक्क्याएको छ बेकारको।
ला, मेरो खातामा त पैसै छैन त। कतै त्यो मान्छेले चाहिँ मेरो पैसा त लुटेन। ए बुढा, बुढा, ए बुढा, हेर्नु त मेरो खातामा त पैसै छैन त।
नि के भन्छ नि भने जम्मै पैसा काटेछ त ल्याएर।
जिरै बनाइदिएछ खातामा, हेर्नु त।
तपाईलाई पनि यस्तै कोही कसैले विभिन्न बहानामा फोन वा म्यासेज गर्ने गरेको त छैन? हो, अहिलेको समयमा अनलाइन पुरस्कार, चिट्ठा तथा अनलाइन जब लगाइदिने वा अनलाइनबाट सामान किन्ने बहानामा बैंक तथा ई-सेवा लगायतका अनलाइन माध्यमहरूबाट ठगीका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। होसियार बनौँ। अपरिचित व्यक्तिहरूबाट आउने फोन कल, म्यासेज र वेबसाइटहरूबाट तपाईहरूलाई पनि यस्ता अफर आउन सक्छन् र ठगीमा पर्न सकिन्छ। त्यसैले आफ्नो मोबाइलमा आएका ओटिपी कोड अपरिचित व्यक्तिहरूलाई सेयर नगरौँ। अनलाइनबाट सामान किन्दा वा बेच्दा आधिकारिकता परीक्षण गरेर मात्र किनबेच गर्ने गरौँ।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।